यसरी फेरिँदैछ उपत्यकाका नदीहरूको अवस्था, ढलको साटो बग्नेछ सफा पानी।
यो प्रशोधन केन्द्र भर्खरै सञ्चालन सुरु भएको छ।
यता त पानी हामी धमिलै देख्छौँ नि सर।
यहाँ चाहिँ प्रशोधन गर्ने काम गरिन्छ।
त्यो म्यानहोलमा फर्स्टमा आउँछ, त्यसपछि यो म्यानहोलमा,
फर्स्ट स्टेजमा हेर्नुभयो होला त्यो इनलेटमा कस्तो कालो धमिलो पानी थियो।
त्यसपछि पम्पिङ स्टेसनमा जान्छ।
यहाँ आएपछि हाम्रो पानी सफा भयो।
2 अरब नेपाली रुपियाँ खर्च गरेका छौँ।
तपाईहरूले अहिले काठमाडौँ उपत्यकाको खोलामा बग्ने पानी कस्तो हुन्छ विचार गर्नुभएको छ? यदि यी खोलाहरूमा ढलको साटो पानी नै बग्न थाल्यो भने कस्तो देखिन्थ्यो होला, सोच्नुहोस् त। अति सहरीकरणका कारण काठमाडौँ उपत्यकामा कतै त खोलाहरू नै देखिन छाडेका छन् र भएका मुख्य नदीहरूमा पनि पानी नै बग्दैन। बरु पानीको सट्टा यहाँ बग्छ उपत्यकावासीहरूको पारदर्शी नैतिकता। काठमाडौँ उपत्यकाको सभ्यता भनेको नै बागमती र यसका सहायक नदीहरू हुन्। तर विडम्बना आज सभ्यता भन्दा पनि लज्जाको विषयमा परिणत हुन पुगेका छन्, किनकि नुहाएर शरीर स्वच्छ सफा गर्ने पानी अहिले आफै प्रशोधन केन्द्रहरू कुर्दै सफा हुन सङ्घर्ष गर्दैछ। आफ्नो अस्तित्व माथिको त्यो दाग हटाउन उनै मानव जातिसँग गुहार माग्दैछ। एक प्रकारले भन्ने हो भने कैयौँ फोहोरका पुस्ताहरूले काठमाडौँ उपत्यकाका खोलाहरूमा डेरा जमाएर बसेका छन्। मानव खोलाहरूमा पानीको सट्टा फोहोर र ढलको मोही हक छ। कति सुन्दर देखिन्थ्यो होला यदि फोहोरको सही व्यवस्थापन भई खोला नाला सफा हुन्थे भने। उपत्यकावासीको यो सपना सायद अब धेरै टाढा पनि छैन, किनकि उपत्यकाका विभिन्न स्थानहरूमा सरकारले ढल व्यवस्थापन केन्द्रहरूको निर्माण गरी उपत्यकाका नदी खोलाहरूमा सङ्लो पानी बगाउने लक्ष्य लिएको छ। यसै अन्तर्गत ललितपुरको धोबीघाटमा अत्याधुनिक ढल प्रशोधन केन्द्र परीक्षण सञ्चालनमा समेत आइसकेको छ। कार्यक्रम इनसाइड the इस्युको आजको अङ्कमा हामी तपाईलाई यो प्रशोधन केन्द्रले कसरी काम गर्छ, प्रशोधनको प्रक्रिया कस्तो रहन्छ र के साँच्चै ढललाई प्रशोधन गरी सफा पानी बनाउन सकिन्छ त भन्ने विषयमा विस्तृतमा जानकारी दिने प्रयास गर्नेछौँ। यो ललितपुरको धोबीघाटमा निर्माण भएको अत्याधुनिक ढल प्रशोधन केन्द्र हो, जुन अहिले परीक्षणका रूपमा सञ्चालनमा छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गत आयोजना कार्यान्वयन निर्देशनालय PID को नेतृत्वमा यो आयोजनाको निर्माण भइरहेको छ, जसले दैनिक 3 करोड 72 लाख लिटर ढल प्रशोधन गर्ने क्षमता राख्छ। CGCOC अटल जेभीले निर्माण गरिरहेको यो केन्द्रले काठमाडौँ उपत्यकाको ढल व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुर्याउने लक्ष्य लिएको छ। कार्यक्रममा हामी तपाईलाई यो आयोजनाको स्थलगत भ्रमण गराउनेछौँ। सँगै केन्द्रले कसरी ढल प्रशोधनको काम गर्छ यसबारे समेत पुरा जानकारी दिनेछौँ। लागौँ प्रशोधन केन्द्रतर्फ। दर्शकवृन्द, यतिखेर हामी ललितपुरको धोबीघाटमा छौँ, जहाँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बागमती नदीमा सङ्लो पानी बगाउने उद्देश्यका साथ ढल प्रशोधन केन्द्र निर्माण गरिरहेको छ। तपाईँहरू पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, यहाँ अत्याधुनिक किसिमका संरचनाहरू तयार गरिँदैछन्, जसले पानीलाई प्रशोधन, फोहोर पानीलाई प्रशोधन गरेर खोलामा सफा पानी बगाउने प्रयास गर्नेछन्। हामी विशेष गरी तपाईँलाई आज यो प्रशोधन केन्द्रको निर्माण कार्य कसरी अगाडि बढिरहेको छ र यो प्रशोधन केन्द्रले कसरी काम गर्छ, के कस्ता उपकरणहरू यहाँ जडान गरिएका छन् र तिनको कार्य कसरी हुन्छ भनेर यहाँका इन्जिनियरहरूसँग तथा आयोजना निर्देशकहरूसँग विस्तृत कुराकानी गरेर तपाईँलाई यसको विस्तृत जानकारी दिने प्रयास गर्नेछौँ। यसका लागि हामीसँग काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको परियोजना कार्यान्वयन निर्देशनालयका डिजाइन इन्जिनियर भरत महर्जन हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो परियोजनाको विषयमा थोरै कुराकानी गर्नेछौँ। नमस्कार।
नमस्ते।
खासमा यो परियोजना के हो, यसको बारेमा कसरी बुझाउनुहुन्छ आम दर्शकहरूलाई, थोरै भनिदिनु।
यो परियोजना यो धोबीघाटमा बनेको 37 MLD West water चाहिँ ट्रिट गर्नलाई बनाइएको परियोजना हो। यो धोबीघाटमा चाहिँ मास्टर प्लान अनुसार चाहिँ अहिलेको लागि 3 फेजमा 111 MLD चाहिँ ट्रिट गर्ने हिसाबले प्लान गरेको छ।
र यो फर्स्ट फेजको ट्रिटमेन्ट प्लान्ट हो, जसमा चाहिँ 37 MLD अहिले बनिसकेको र कमिसनिङ फेजमा छ अहिले चाहिँ। र अर्को 37 MLD plant चाहिँ अर्को बन्दैछ, जुन बिओ विभागले कन्स्ट्रक्सन गर्दैछ। र अर्को 37 चाहिँ नेक्स्ट फ्युचर प्लानको लागि राखिएको छ। अहिले बनेको 37 MLD चाहिँ चाइनिज कन्ट्र्याक्टरले, CGCOC कन्ट्र्याक्टरले चाहिँ यो बनाएको हो र उसले कमिसनिङ गर्दैछ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि काठमाडौँमा भएको यो बागमतीको छेउमा, बागमतीको दुवै किनारमा इन्टरसेप्टरहरू छन्। त्यो इन्टरसेप्टरहरूले चाहिँ घर घरबाट निस्केको त्यसलाई कलेक्ट गरेर यहाँ धोबीघाटको तल यो सुन्दरी घाट तलसम्म इन्टरसेप्टरमै आएको छ। त्यसपछि हामीले 1400को पाइप हालेर भित्र ल्याएका छौँ। यतातिर हेर्नु हुँदाखेरि यो म्यानुअल दुईवटा देखिन्छ। यो म्यानुअल त्यो म्यानुअलमा फर्स्टमा आउँछ, त्यसपछि यो म्यानुअलमा, अनि त्यसपछि यो म्यानुअलबाट हाम्रो चाहिँ ट्रिटमेन्ट प्लान्टको सुरुवात यो स्ट्रक्चरबाट हुन्छ, जुनलाई चाहिँ इनलेट च्याम्बर, यो इनलेट च्याम्बर हो। र इनलेट च्याम्बर चाहिँ यो प्री ट्रिटमेन्ट, यसमा फेज चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा प्री ट्रिटमेन्ट हुन्छ। प्री ट्रिटमेन्टमा चाहिँ के हुन्छ, स्क्रिन गर्ने, त्यसमा चाहिँ जुन चाहिँ ठोस पदार्थहरू हुन्छ तिनीहरूलाई चाहिँ छुट्याइदिने गर्छ। त्यसपछि चाहिँ ग्रिट रिमुभल, ग्रिटहरू सिल्टहरू तिनीहरूलाई सेटल गर्ने ग्रिट रिमुभल सिस्टम हुन्छ। त्यसपछि फाइन स्क्रिन हुन्छ, त्योभन्दा सानो पार्टिकलहरूलाई फेरि छुट्याउने काम गर्छ, त्यसलाई निकालिदिन्छ। अनि त्यसपछि पम्पिङ स्टेसनमा जान्छ। हाम्रो यो पम्पिङ स्टेसन हो, यो पम्पिङ स्टेसनमा जान्छ। त्यसले पम्प गरेर चाहिँ इक्वलाइजेसन ट्याङ्कमा पठाउँछ। इक्वलाइजेसन ट्याङ्क चाहिँ हामीले चाहिँ पिक आवरको लागि ब्यालेन्स गर्नको लागि चाहिँ बनाएको हो इक्वलाइजेसन ट्याङ्क। त्यसपछि इक्वलाइजेसन ट्याङ्क मा चाहिँ जुन चाहिँ अफ पिक our हुन्छ, जुन चाहिँ कम जस्तो कि बिहानको समयमा कम पानी आएको हुन्छ, त्यो बेलामा एउटा एभरेज फ्लो दिनको लागि चाहिँ इक्वलाइजेसनबाट पम्प गर्छ। अब यो पम्पिङ स्टेसनबाट डाइरेक्ट पम्प गरेर प्राइमरी सेडिमेन्टेसन ट्याङ्कमा जान्छ, जहाँ चाहिँ सोलिड पार्टिकलहरू सेटल हुन्छ। सोलिड पार्टिकलहरू सेटल हुन्छ। यो अलिक प्रोसेस म छोटकरीमा त्यो गरिदिइहाल्छु। त्यहाँ प्राइमरी सेटलिङ ट्याङ्कमा चाहिँ ठोस पार्टिकलहरू सेटल हुने भयो र केही मात्रामा बिओडी पनि रिमुभल हुन्छ। त्यसपछि त्यो पानी चाहिँ अर्को हाम्रो एरेसन ट्याङ्कमा जान्छ। एरेसन ट्याङ्क, यसको main process, main heart of the process चाहिँ एरेसन ट्याङ्क हो, जहाँ चाहिँ एयर ब्लोअरबाट एयर दिन्छ, अक्सिजन दिन्छ। त्यो अक्सिजनले माइक्रो अर्ग्यानिजम डेभलप गर्छ र त्यो अर्ग्यानिक पार्टिकल चाहिँ खाने गर्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब त्यो खाइसकेपछि आफै पनि डेड हुन्छ होइन। डेड भइसकेपछि अब एउटा त्यसमा चाहिँ solid particle, suspended solid develop हुन्छ। त्यसलाई चाहिँ अर्को सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा सेटल गराउने र सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कमा सेटल भइसकेपछि त्यहाँबाट बिओडी रिमुभ हुन्छ, टिएसएस पनि रिमुभ भइसकेको हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ सेडिमेन्टेसन ट्याङ्कबाट क्लोरिनेसन ट्याङ्कमा जान्छ। क्लोरिनेसन ट्याङ्कमा चाहिँ क्लोरिन एड गर्छ, जहाँ चाहिँ प्याथोजेन्सहरू त्यसले किल गर्छ र फाइनल्ली हामीले चाहिँ रिभरमा नै पानी प्रशोधन भएको चाहिँ डिस्चार्ज गर्ने हो।
पानी। अनि त्यो जहाँ त्यो फोहोरहरू छुट्याइन्छ, फोहोरहरू आएर त्यो सोलिड वेस्टमा आउँछ भन्नुभयो, त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने गरेको छ, त्यो चाहिँ कहाँ जान्छ?
अब प्राइमरी सेडिमेन्टेसन ट्याङ्क र सेकेन्डरी सेडिमेन्टेसन ट्याङ्कबाट आएको स्लज जुन चाहिँ सोलिड सेटल भएको हुन्छ नि, प्राइमरीबाट आएकोलाई ग्राभिटी थिकनरमा लैजान्छ, त्यसले अलिकति थिकन गर्छ त्यसलाई, स्लजलाई होइन। त्यसपछि सेकेन्डरी स्लजबाट आएकोलाई मेकानिकल थिकनर छ, त्यो मेकानिकल थिकनरले पनि पानी हटाइदिन्छ, केही मात्रामा पानी हटाइदिन्छ। अनि त्यो दुइटैबाट आएको पानीलाई फेरि अर्को ट्याङ्कमा हामीले जम्मा गर्छौँ। त्यो जम्मा गरेको पानीलाई फेरि डाइजेस्टरमा पठाउँछौँ। डाइजेस्टरमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा ग्यास प्रडक्सन हुन्छ, त्यो अर्ग्यानिक पार्टिकल चेन्ज भएर रिमेनिङ अर्ग्यानिक पार्टिकल त्यो भिएसएस चेन्ज भएर चाहिँ त्यसमा चाहिँ ग्यासमा परिवर्तन हुन्छ, मिथेन ग्यासमा होइन। त्यो ग्यासलाई हामीले कलेक्ट गर्छौँ है।
त्यसपछि अब त्यो सलिडलाई, त्यो बाँकी रहेको सलिडलाई चाहिँ फेरि अर्को डिवाटरिङ मेसिन छ जसले चाहिँ पानीलाई निचोर्छ, पानीलाई त्यो स्लजलाई निचोरेर पानी छुट्याइदिन्छ र सलिड नर्मल्ली 22% कन्सिस्टेन्सी हुने सलिडमा चेन्ज गरिदिन्छ। र त्यो स्लजलाई चाहिँ हामीले चाहिँ बाहिर लगेर फाल्छौँ। अहिलेलाई ल्यान्डफिल साइडमा फाल्ने भन्ने प्लान छ।
ए,
त्यो चाहिँ स्लजको फाइनल म्यानेजमेन्ट चाहिँ त्यसरी गरेको।
त्यसको लागि हामीलाई ल्यान्डफिल त अब अहिले त काठमाडौँमा छैन, त्यो बाहिरै फाल्ने हो, जो जहाँ अहिले फालिरहेको छ त्यहीँ फाल्ने होला नि होइन?
अहिले ल्यान्डफिल अहिले चाहिँ हामीले ल्यान्डफिलमा भनेछौँ होइन, त्यसलाई अर्को तरिकाले युज गर्न पनि सकिन्छ होइन।
हजुर।
त्यसलाई कन्स्ट्रक्सन मेटेरियलको रूपमा युज गर्न सकिन्छ, त्यसलाई चाहिँ अब एग्रिकल्चरमा के एड गरेर एग्रिकल्चर पर्पोजको लागि युज गर्न सकिन्छ। त्यो पछिको त्यो म्यानेजमेन्ट, त्यो स्लज म्यानेजमेन्ट पार्ट त्यो पनि गर्न सकिन्छ। अहिलेको लागि प्लानमा चाहिँ ल्यान्डफिल साइडमा नै फाल्ने भन्ने हो।
यसपछि भने अब हामी तपाईँलाई यो प्रशोधन केन्द्रमा के कस्ता इक्विपमेन्टहरू प्रयोग भइरहेछन् र तिनीहरूले कसरी काम गर्छन् भनेर तपाईँलाई यसबारेमा पनि थोरै जानकारी दिने प्रयास गर्दैछौँ। यसको लागि चाहिँ हामीसँग हुनुहुन्छ राजकुमार चौरसिया सर हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ यो कन्स्ट्रक्सन कम्पनीको site engineer, electric engineer हुनुहुन्छ।
electrical
उहाँसँग हामी यो मेसिनहरूको बारेमा कसरी काम गर्छन् भनेर कुरा गर्छौँ। के के सामानहरू युज हुन्छ सर यो प्रशोधन केन्द्रमा चाहिँ, यसको बारेमा थोरै हाम्रो दर्शकहरूलाई भनिदिनु न।
हुन्छ सर। यो हाम्रो यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको यो फर्स्ट स्टेज हो। यसलाई हामीले प्री ट्रिटमेन्ट फेसिलिटी भन्छौँ। यहाँ हाम्रो आएको ढलको पानी यहाँ आएर चेम्बरमा आउँछ। त्यसको लागि हामीले दुईवटा चेम्बरको लागि दुईवटा इनलेट गेट लगाएका छौँ। एउटा यो छ अनि एउटा यो छ। यो मेनुअल नै अपरेट हुन्छ अनि स्काडाबाट नि अपरेट हुन्छ।
खासमा यिनीहरूको काम चाहिँ के हुन्छ?
यो पानीको फ्लोलाई कन्ट्रोल गर्नको लागि केही मेन्टेनेन्स अगाडि गर्नु छ भने यहाँबाट हामी ब्लक गरेर अगाडिको काम गर्न सकिन्छ।
कन्ट्रोल गर्ने।
सजिलोको लागि हामीले यो इनलेट गेट बनाएर राखेका छौँ। अब यहाँबाट ढलबाट अब अगाडि यहाँबाट अब यताबाट ढलबाट आएको पानीलाई फर्स्ट स्टेजमा हामीले त्यो तैरिरहेको प्लास्टिक अनि त्यो बोतलहरूलाई सबभन्दा पहिले हामी यसलाई फिल्टर गर्छौँ। यहाँबाट गर्छौँ, यसमा गर्छौँ।
यसमा चाहिँ
2 सेन्टिमिटरभन्दा माथिको तैरिरहेको पानीमा तैरिरहेको सामानलाई हामी फिल्टर गरेर हामी त्यो स्क्रु कन्भेयरमा त्यो थ्रु लगेर त्यहाँ कन्टेनरमा हालिन्छ।
ए यतै माथि नै आउँछ होइन यो?
त्यहाँ यो माथि नै यो चलिरहेको छ, यो ल्याएर यहाँ फाल्छ। स्क्रु कन्भेयरबाट हामी ल्याएर त्यो कन्टेनरमा हालिदिन्छौँ।
हजुर
अनि त्यहाँपछि फर्दर पानी अगाडि जान्छ। अब हामीले फर्दर त्यो तैरिरहेको फोहोरहरूलाई फालेपछि अब हाम्रो पानीको भित्रकै सानो सानो गिटी बालुवाहरू हुन्छन्, त्यसको लागि त्यसलाई नि हामी फिल्टर गर्नको लागि हामी ग्रिट रिमुभर युज गरेको हुन्छौँ।
हजुर।
त्यसमा दुईवटा चेम्बरको दुईवटा समर्सिबल पम्प लगाएको हुन्छ। त्योबाट तलबाट पानी त्यो तानेर गिटी बालुवा तानेर त्यहाँ फाल्छ त्यो कन्टेनरमा। अनि त्यसपछि हामीले त्यो फेसिलिटीलाई हामीले भन्छौँ वाटर सेपरेटर। अनि त्यसले के गर्छ भने वाटरलाई अनि गिटी बालुवा सानो सानोलाई फिल्टर गरेर अनि पानी फेरि फर्दर W2 हाम्रो इनलेटमा पठाइदिन्छ
ए फेरि यो बालुवा छानेर पानी फेरि यतै आउने होइन?
र फेरि त्यहाँबाट यतै आउँछ।
पछि चाहिँ यो बालुवालाई चाहिँ जहाँ व्यवस्थापन गर्नुपर्ने हो गर्ने, पानी चाहिँ फेरि यहाँबाट प्रशोधन।
ए डम्पिङ गर्न चाहिँ फेरि प्रोसेस।
अनि यसपछिको प्रोसेस चाहिँ के हुन्छ?
यसपछि प्रोसेस के हुन्छ, हामीले अब 2 सेन्टिमिटरभन्दा माथिको त प्लास्टिक तैर्ने चिज छानिसक्यो, त्योभन्दा साना साना प्लास्टिकहरू हुन्छ तैर्ने चिजहरू पानीमा, त्योको लागि हाम्रो यो एउटा फाइन स्क्रिन युज गरेका छौँ।
हजुर
अनि त्यसमा के हुन्छ भने त्यो साना साना प्लास्टिकहरूलाई सबै फिल्टर गरेर स्क्रिन कन्भेयरमा हालेर हामी कन्टेनरमा हालिदिन्छौँ। त्यसपछि हाम्रो फर्स्ट चरण सक्यो।
हजुर।
अब फर्दर अगाडि हामी इक्वलाइजेसन ट्याङ्कमा जान्छौँ।
ए त्यहाँ चाहिँ के हुन्छ मोटामोटी भन्नुपर्दा चाहिँ त्यहाँको बारेमा नि?
इक्वलाइजेसन यहाँको पानीलाई हामी पम्पिङ गरेर इक्वलाइजेसन ट्याङ्कमा हाल्छौँ। इक्वलाइजेसनको मेन काम के हो, इक्वलाइजेसन गर्ने। इक्वलाइजेसनमा के हुन्छ, अब बाढीको टाइम बर्खाको टाइममा धेरै पानी आयो भने हामी त्यो इक्वलाइजेसन युज गरेर इक्वलाइजेसनमा स्टोर गर्छौँ। जुन बेला हाम्रो रिक्वायरमेन्ट अनुसार इनलेटबाट पानी रिक्वायर्ड फ्लो चाहियो भने त्यत्तिकै आइरहेछ भने हामी इक्वलाइजेसनमा नपेठाइकन सिधै ग्राभिटीको थ्रुबाट हामी प्राइमेरी सेडिमेन्टेसन ट्याङ्कमा गइहाल्छ। यदि बर्खा अब बारिसको टाइममा धेरै फ्लो इनलेटबाट हाम्रो आयो, हामी त्यहाँ रिक्वायर्डभन्दा बढी आयो भने त्यसलाई हामी बल्ल यो गेटलाई खोलेर हामी इक्वलाइजेसन ट्याङ्कमा त्यसलाई थोरै देरको लागि होल्ड गर्छौँ। जब फ्लो त्यहाँ इनलेटबाट कम हुन्छ भने त्यसलाई फेरि हाम्रो इक्वलाइजेसनमा भएको स्टोरको त्यो पानीलाई फेरि यो तिनवटा समर्सिबल पम्प छ भने यिनीहरूलाई युज गरेर हामी फेरि प्राइमेरी सेडिमेन्टेसनमा पठाउँछौँ र त्यसको रिक्वायरमेन्ट फ्लोहरू मेन्टेन गरेर राख्नको लागि हामी इक्वलाइजेसन ट्याङ्क बनाएको छौँ।
अनि यो ट्याङ्कमा चाहिँ पानी होल्ड गर्ने बेलामा चाहिँ हामीसँग धमिलो पानीहरू त त्यहीँनिर होल्ड गरिरहेको बेलामा फोहोर त पिँधमा थिग्रिन सक्छ, बस्न सक्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ कि त्यत्तिकै रहने?
त्यत्तिकै त हुँदैन सर, हामीले त्यसको लागि नि युज गरेका छौँ। त्यसको लागि हामीले मिक्सर युज गरेका छौँ। यो हरेकको यो छवटा चारवटा ट्याङ्कमा हामीले छवटा युज गरेको छ। यो सबै देख्नु भएको छ नि, यो सबै मिक्सर हो। यसले पानीलाई घोले कन्टिन्यू घोलेको घोले हुन्छ, त्यो थिक्न नदिनको लागि हामी मिक्सर युज गरेको हुन्छ।
अनि त्यो गर्ने बेलामा थप ग्यास उत्पन्न भयो भने त्यो पाइप अघि भने पाइपहरूबाट हजुर
ओ त्यो यो स्मेलहरू जुन आउँछ, त्यो गन्धहरू आउँछ, त्यो हाम्रो त्यो पाइपको थ्रु भएर हामी डिओडाइजेसन फिल्टर गरेर हामी एयरमा छोड्छौँ।
हजुर
यो हाम्रो डिओडाइजेसन फेसिलिटी देख्नु भएको छ नि, यो हाम्रो डिओडाइजेसन फिल्टर हो। यसले हामीले सबै त्यहाँ स्लजहरू यहाँ स्टोर टाइपको, स्टोर त नभनौँ, केही छिनको लागि होल्ड गरेर राख्छौँ।
होल्ड गर्ने।
त्यसको स्मेलहरू हुन्छ नि, अनि त्यसलाई स्मेलहरूको लागि हामी यसलाई यसको फिल्टर गर्नको लागि हामी यो सब लगाएको हुन्छ। यो सबै पाइप ल्याएर हाम्रो डिओडाइजेसनमा सिस्टममा उता एउटा डिओडाइजेसन सिस्टम छ, त्यसमा हामी कनेक्ट गरेछौँ।
हजुर।
त्यहाँ दुईवटा पम्प यति फ्यानहरू लागेको छ, त्यसले सबै यो हेर्नुभयो होला हरेक फेसिलिटीमा त्यस्तो पाइप राखेको छ हामी। यसलाई के गर्छौँ भने हामी त्यो सक्सन गरेर त्यो एयरलाई फिल्टर गरेर अनि माथि फाल्छौँ, प्रदूषण नहोस् भनेर।
हामीसँग उताको ट्याङ्कमा अब पानीको प्रिट्रिटमेन्टको कुराहरू भयो होइन, त्यहाँ त्यसपछि चाहिँ पानीको चाहिँ अब मेन प्रशोधनको काम चाहिँ कसरी हुन्छ? मेन ठुल्ठुलो फोहोर त त्यहाँदेखि लिएर साइड लाग्यो, अब पानी चाहिँ सङ्लो बनाउनु परेको छ हामीले, त कसरी गर्न सकिन्छ
अब हामी बल्ल यहाँबाट हाम्रो वाटर ट्रिटमेन्ट फेसिलिटी मतलब सुरु भयो।
यो ट्याङ्कबाट?
एउटा यसलाई हामी प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क भनिन्छ। यहाँ ट्याङ्कमा दुईवटा कुरा हुन्छ, एउटा त्यो पानीको अनि स्लजको हुन्छ। यहाँबाट स्लज नि चिक्रिन्छ नि, पानी र स्लजको छुट्ने काम हुन्छ।
हजुर
अब यहाँबाट त्यो इक्वलाइजेसनबाट आएको पानीलाई हामी प्री ट्रिटमेन्ट फेसिलिटीमा हाल्छौँ। त्यहाँ भए यहाँ अब स्लज ग्राभिटीको माध्यमबाट थिक्रिन्छ तल, अनि पानी चाहिँ अगाडि फर्दर अगाडि जान्छ।
हजुर।
अब त्यो थिक्रिएको स्लजलाई हामीले स्लज कलेक्टर युज गरेर यहाँ छवटा भित्र टङ्की छ, त्यो हरेक टङ्कीमा छवटा स्लज कलेक्टर लगाएको छौँ। त्यो स्लज कलेक्टरको काम के छ भने तल थिक्री त्यो यो सोहोरेर ल्याएर एउटा चेम्बर छ त्यसको भित्र, अनि त्यहाँ हाल्छ।
भित्र।
त्यहाँ हाम्रो दुईवटा प्राइमरी स्लज पम्प रहेछ, त्यहाँ भएको स्लजलाई हामीले ग्राभिटी थिक्नरमा ल्याएर राख्छौँ।
हजुर।
त्यहाँ ग्राभिटी थिक्नर त्यो दुईवटा सानो सानो देख्नुभयो, त्यो ग्राभिटी थिक्नर हो। अब यहाँबाट अब स्लजको उता पठाइयो, पानी फर्दर अगाडि एरिएसन ट्याङ्कमा हाम्रो गयो। एरिएसन ट्याङ्क छ यहाँ। हामी यो ट्याङ्कीमा के गर्छौँ भने जीवित ब्याक्टेरियालाई चाहिने जति अक्सिजन दिएर त्यसलाई बचाउने कोसिस गर्छ। त्यो ब्याक्टेरियाले के गर्छ भने राम्रोसँग पचाउने काम गर्छ, खाएर।
त्यो भनेको यहाँ जीवित ब्याक्टेरियाहरू हुन्छ जसले पानीलाई प्रशोधन गरेर हुन्छ, त्यो ब्याक्टेरिया मार्फत हुने हो।
ब्याक्टेरिया मार्फतले यसले जति राम्रोसँग बाँच्यो भने त्यतिले पचाएन भनेको यसको एरिएसन ट्याङ्कको मेन उद्देश्य त्यही रहेछ। अब एरिएसन ट्याङ्क पछि हाम्रो फर्दर पानी अगाडि हाम्रो W6 यानि कि सेकेन्ड्री सेडिमेन्टेसन ट्याङ्कमा हुन्छ। त्यसको काम नै यस्तो प्राइमरी सेडिमेन्टेसन जस्तो छ, तर अलिकति फरक छ। त्यहाँ के हुन्छ, त्यहाँ पुग्दा पुग्दै स्लजहरू पातलो भइसकेको हुन्छ, अनि धेरै जसो पानी नै सफा भइहाल्यो, त्यसमा स्लज नै हुन्छ अलिअलि। त्यो स्लज चाहिँ ग्राभिटीको थ्रु गएर तल बस्छ। त्यो तल बसेको स्लजलाई हामी स्लजलाई कलेक्ट गरेर एउटा ठाउँमा राख्छ, अनि त्यस स्लजलाई हामी राज पम्पबाट युज गरेर, वास पम्पबाट युज गरेर हामी फर्दर वेस्ट एक्टिभिटी स्लजमा पठाउँछौँ।
अघि भनेको त्यही स्लज छान्नेवाला होइन। अब चाहिँ यो हाम्रो एक सङ्लो पानीको चरण भइसक्यो।
हाम्रो सुरु सके अब यहीभन्दा एक चरण अझै छ, तर हाम्रो अब यहाँ स्लज अनि स्लजको ट्रिटमेन्ट सकियो।
हजुर।
अब लास्ट चरण हाम्रो यो पानीको क्वालिटी कस्तो चाहियो भने हामीले त्यो डिसइन्फेक्सनमा गएर चेक गरेर क्लोरिन गरेर बल्ल हामी त्यहाँबाट खोलामा पठाउँछौँ। योभन्दा यही पानीलाई हामी त्यहाँ क्लोरिन गरेर अनि त्यसपछि खोलामा पठाउँछौँ। त्यो हाम्रो त्यही हो लास्ट। अब हाम्रो फर्स्ट स्टेजमा हेर्नुभयो होला त्यो इनलेटमा कस्तो कालो धमिलो पानी थियो, त्यसलाई हामीले छवटा प्रोसेस डिफ्रेन्ट डिफ्रेन्ट छवटा प्रोसेस गरेर हामी यहाँसम्म आयौँ। यहाँ आएपछि हाम्रो पानी सफा भयो, अपेक्षा हाम्रो यही थियो होइन। अनि त्यसपछि यो पानी हामी खोलामा पठाउँदाखेरि त्यो त्यहाँ भएको माछाहरू माइक्रो अर्गनिजमहरूलाई केही इफेक्ट नहोस् भनेर हाम्रो प्रोजेक्टको पनि उद्देश्य रहेछ। अनि हामी त्यो गर्दाखेरि सफल नै भएछौँ भनेर धन्यवाद। यही ल।
हस्, धेरै धन्यवाद।
सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा तीव्र रूपले जनसङ्ख्या, पूर्वाधार र आर्थिक गतिविधि विस्तार भइरहेका छन्। तर विकासको गति बढेसँगै ढल व्यवस्थापन, नदी प्रदूषण जस्ता चुनौतीहरू पनि थप जटिल नै बन्दै गएका छन्।
विशेष गरी काठमाडौँ उपत्यकाका नदीहरू वर्षौंदेखि ढल बग्ने नालाका रूपमा परिचित छन्। यस्ता समस्याको दीर्घकालीन समाधान खोज्ने प्रयास स्वरूप देशकै सबैभन्दा ठूलो ढल प्रशोधन केन्द्र निर्माण भएको हो, जसले उपत्यकाको ढल व्यवस्थापन थप प्रभावकारी हुने र बागमती नदीमा मिसिने प्रदूषित ढल उल्लेखनीय रूपमा घट्ने अपेक्षा गरिएको छ।
यो चाहिँ काठमाडौँ उपत्यकाभरिको ढललाई सङ्कलन गरेर यहाँ चाहिँ प्रशोधन गर्ने काम गरिन्छ। विभिन्न अन्य ठाउँहरूमा पनि हामीले चाहिँ ढल प्रशोधन केन्द्र निर्माण गरिराखेका छौँ। त्यसमध्येको एउटा सबभन्दा ठुलो चाहिँ धोबीघाटमा यहाँ निर्माण भइराखेको छ केही र केही पार्ट चाहिँ सञ्चालनको अवस्थामा छ। आर्थिक रूपमा हामीले करिब करिब 2 अरब नेपाली रुपियाँ खर्च गरेका छौँ यो ढल प्रशोधन केन्द्र बनाउनको लागि। यसको लागि नेपाल सरकारको केही पार्ट रहेको छ भने एसियाली विकास बैङ्कको केही सहयोग रहेको छ। यसबाट हामीले यो चाहिँ निर्माण यो चाइनिज कन्ट्र्याक्टरबाट खुला प्रतिस्पर्धामा यो चाहिँ अन्तर्राष्ट्रिय बोलपत्र आह्वानबाट भएको करिब करिब 3 करोड 70 लाख लिटर प्रतिदिन ढल प्रशोधन गर्ने क्षमताको यो प्रशोधन केन्द्र हाल भर्खरै सञ्चालन सुरु भएको छ भने अर्को 3 करोड 70 लाखको अर्को चाहिँ फेरि हामी निर्माणाधीन अवस्थामा छौँ धोबीघाटमा।
उपत्यकामा पिउने पानीको करिब 80% भाग ढलमा परिणत हुन्छ। हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL नै दैनिक करिब 20 करोड लिटर पानी वितरण गरिरहेकाले भविष्यमा थप ढल प्रशोधन केन्द्रहरू आवश्यक पर्ने समेत देखिएको छ। जसअनुरूप उपत्यकाका अन्य स्थानमा पनि विकेन्द्रीकृत ढल प्रशोधन प्रणाली स्थापना गर्ने सम्भावनाबारे अध्ययन भइरहेको छ।
अवश्य पनि अरू पनि बनाउनु पर्ने हुन्छ। काठमाडौँ उपत्यकामा करिब करिब 30 करोड लिटर प्रतिदिन पानी खपत भइराखेको अवस्था हेर्नु पर्दाखेरि झन्डै 24 करोड लिटर प्रतिदिन चाहिँ फोहोर पानी उत्पादन हुने देखिन्छ। यस अर्थमा हेर्दाखेरि हामीले यो चाहिँ अहिले हामीले बनाउन खोजेको करिब करिब झन्डै करिब 10 करोड लिटर जतिको चाहिँ हाम्रो प्रशोधन केन्द्र बनाउने तयारीमा छौँ भने बाँकीको लागि फेरि हामीले अरू ठाउँहरू पनि खोजिराखेका छौँ। अहिले कोड्कुमा बनाइराखेका छौँ, सल्लाघारीमा बनाएका छौँ, गोकर्णमा छ, त्यस्तै गुहेश्वरीमा सञ्चालित अवस्थामा छ भन्ने अन्य हनुमान घाटमा छ, अन्य विविध ठाउँहरूमा हामीले ढल प्रशोधन केन्द्र बनाइराखेका छौँ। र यसरी हेर्दाखेरि काठमाडौँ उपत्यकामा जति पानी उपयोग भएको हुन्छ त्यो पानी चाहिँ फोहोर पानीको रूपमा आएका पानीलाई प्रशोधन गरेर फेरि सफा बनाएर अब त्यसलाई अहिले चाहिँ नदी र खोला नालाहरूमा नै छोड्ने तरिकाले हामीले चाहिँ प्रशोधन केन्द्रहरू सञ्चालन गरिराखेका छौँ, निर्माण गरिराखेका छौँ।
यसका साथै नदी किनारका सुकुम्बासी बस्ती हटाइएका क्षेत्रमा पनि व्यवस्थित ढल प्रशोधन केन्द्र निर्माणका लागि आवश्यक जग्गा उपलब्ध गराइदिन समेत KUKL सरकारसँग अनुरोध गरेको छ।
अवश्य पनि अरू पनि बनाउनु पर्ने हुन्छ। काठमाडौँ उपत्यकामा करिब करिब 30 करोड लिटर प्रतिदिन पानी खपत भइराखेको अवस्था हेर्नु पर्दाखेरि झन्डै 24 करोड लिटर प्रतिदिन चाहिँ फोहोर पानी उत्पादन हुने देखिन्छ। यस अर्थमा हेर्दाखेरि हामीले यो चाहिँ अहिले हामीले बनाउन खोजेको करिब करिब झन्डै करिब 10 करोड लिटर जतिको चाहिँ हाम्रो प्रशोधन केन्द्र बनाउने तयारीमा छौँ भने बाँकीको लागि फेरि हामीले अरू ठाउँहरू पनि खोजिराखेका छौँ। अहिले कोड्कुमा बनाइराखेका छौँ, सल्लाघारीमा बनाएका छौँ, गोकर्णमा छ, त्यस्तै गुहेश्वरीमा सञ्चालित अवस्थामा छ भन्ने अन्य हनुमान घाटमा छ, अन्य विविध ठाउँहरूमा हामीले ढल प्रशोधन केन्द्र बनाइराखेका छौँ। र यसरी हेर्दाखेरि काठमाडौँ उपत्यकामा जति पानी उपयोग भएको हुन्छ त्यो पानी चाहिँ फोहोर पानीको रूपमा आएका पानीलाई प्रशोधन गरेर फेरि सफा बनाएर अब त्यसलाई अहिले चाहिँ नदी र खोला नालाहरूमा नै छोड्ने तरिकाले हामीले चाहिँ प्रशोधन केन्द्रहरू सञ्चालन गरिराखेका छौँ, निर्माण गरिराखेका छौँ।
नदीनाला मानव सभ्यताको विकास, संस्कृति र सामाजिक जीवनका आधार हुन्। विश्वका अधिकांश सहर र बस्ती नदी किनारमै विकास भएका छन्, तर तिनै नदीहरू आज अव्यवस्थित सहरीकरण, अनियन्त्रित फोहोर व्यवस्थापन र ढल व्यवस्थापनका रूपमा प्रयोग भइरहेका छन्। यसले वातावरणका साथै समाजको सांस्कृतिक पहिचान र मानव सभ्यतालाई नै चुनौती दिएको छ। विकासको अर्थ ठूला ठूला संरचना निर्माण गर्नु मात्र होइन, त्यस्ता संरचनाले प्राकृतिक स्रोत र वातावरणसँग सन्तुलन कायम गर्न सक्ने क्षमताको मूल्याङ्कन गर्नु पनि हो। यदि विकाससँगै ढल व्यवस्थापन, नदी खोलाको संरक्षण र स्वच्छ पानीको उपलब्धतालाई समेत प्राथमिकता दिन सकिएन भने आजको विकासले भोलिको वातावरणीय सङ्कटलाई थप गम्भीर बनाउनेछ।
त्यसकारण हाम्रा कारण नै उत्पन्न हुने समस्याको समाधानका लागि हाम्रै थप ऊर्जा र स्रोत साधन खर्च गर्नुभन्दा पहिला समस्याको उद्गम नै पहिचान गरी कम गर्ने प्रयासमा जुट्ने कि? हवस् त, इनसाइड the इस्युको आजको अङ्क यति नै। अर्को श्रृङ्खलामा नयाँ इस्युका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।